एक वृद्ध जसलाई तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ, उहाँ यसो भन्दै कराउनुहुन्छ, हे मानिसहरू हो, म तपाईहरूलाई यो भन्न चाहन्छु, येशू चाँडै न्याय गर्न आउँदै हुनुहुन्छ। समस्त स्वर्गदूतहरू तयार भएर बसेका छन्। हामीसँग धेरै समय छैन। येशू आउनुहुनेछ र हरेक आँखाले देख्नेछन्। परम पवित्रको महिमा होस्। हे मानिसहरू हो, तयार हुनुहोस्, पश्चाताप गर्नुहोस्, येशू चाँडै नै आउँदै हुनुहुन्छ। यसरी परमेश्वरका छोरा छोरीहरूले आज तपाईँ र मलाई ख्रीष्टको दोस्रो आगमन अत्यन्त नजिकिएको छ भन्ने कुरामा होसियारी गराउँदै हुनुहुन्छ। तपाईँ र मैले यस कुरालाई कतिको गम्भीरपूर्वक लिएका छौँ त? आज तपाईँ र मैले जाँच्ने समय आएको छ, किनभने येशू ख्रीष्टले उहाँको दोस्रो आगमन हुनुभन्दा अगाडि, अर्थात् उहाँ न्याय गर्न आउनुभन्दा अगाडि जे जे कुरा हुन्छ भनी बताउनुभयो, ती कुराहरू आज पृथ्वीमा भइरहेको, घटित भइरहेको हामीले देखेका छौँ। येशूले भन्नुभएको थियो, क्रिस्चियनहरूको विरोध हुनेछ, क्रिस्चियनहरूलाई विभिन्न सतावटहरू हुनेछ, क्रिस्चियनहरूको ज्यान लिइनेछ, उनीहरूलाई झुटो आरोप लगाइनेछ, मानिसहरूले निन्दा गर्नेछन्, तिरस्कार गर्नेछन्। यी सबै घटनाहरू भइरहेको पाइन्छ। महासङ्कष्ट हुनेछ, विभिन्न प्राकृतिक प्रकोपहरू भइरहेको देखिन्छ, विभिन्न प्रकारको सङ्कष्टहरू परिरहेको देखिन्छ। जातिको विरुद्ध जाति, राज्यको विरुद्ध राज्य उठ्नेछ र युद्धहरू हुनेछ भनेर भन्नुभएको थियो। आज जातिको विरुद्धमा जाति, राज्यको विरुद्धमा राज्य, राष्ट्रको विरुद्धमा राष्ट्र उठेर विभिन्न हुलदङ्गा, विद्रोह, लडाईँ झगडा भइरहेको हामीले देखेका छौँ। प्रेम सेलाएर जानेछ भनेर येशूले भन्नुभयो। आज मानिसहरूले पैसाको लागि आफैलाई बेचेका छन्, अरूलाई बेचेका छन्, ठगेका छन्, आफ्नै जन्म दिने बुवा आमाको आदर गर्दैनन्, आफ्नै छोराछोरीहरूलाई माया गर्दैनन्, यदि उनीहरू त्यो बिचमा पैसा छैन भने। जहाँ पैसा छ त्यहीँ मानिसहरू आकर्षित भएको देखिन्छ। श्रीमानले श्रीमती त्यागेको, श्रीमतीले श्रीमान त्यागेको देखिन्छ पैसाको लागि। प्रेम छैन अहिले, प्रेम सेलाएर गएको भेटिन्छ। अनि झुटा ख्रीष्टहरू आउनेछ भनेर भन्नुभयो। अनि विभिन्न प्रकारका झुटा ख्रीष्टहरू आज छ्याप छ्याप्ती भेटिएको छ। कोही कोरियामा आयो भन्छ, कोही यहाँ भन्छ, कोही त्यहाँ भन्छ। यस्ता खालका अनेक प्रकारका मानिसहरू आज पृथ्वीभरि देखिन्छ। र येशू ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा अगाडि ख्रीष्टले जुन जुन कुरा हुन्छ भनी उहाँले अगमबाणी गर्नुभएको थियो, बोल्नुभएको थियो, ती कुराहरू भइरहेको छ। येशूको दोस्रो आगमन हुनुभन्दा पहिला के के हुन्छ भन्ने कुरा तपाईँ बुझ्नको निम्ति चाहिँ मत्तीको पुस्तक 24 अध्यायमा गएर अध्ययन गर्नुहोस्। त्यहाँ सबै कुरा स्पष्ट राखिएको छ। अनि येशूको दोस्रो आगमनमा चाहिँ उहाँ मानव रूपमा होइन, उहाँ ईश्वर हुनुहुन्छ र आफ्नै स्वभाव र स्वरूपमा आउनुहुनेछ। यस कारणले गर्दाखेरि यति प्रचण्ड प्रकाशमा आउनुहुनेछ अनि उहाँको ज्योति चम्किएको चाहिँ समस्त पृथ्वीको ओल्लो कुनादेखि पल्लो कुनासम्मको मानिसहरूले देख्नेछन्। उहाँ लुकेर आउनुहुने छैन, उहाँ छिपेर आउनुहुने छैन, उहाँ मानव स्वभावमा आउनुहुने छैन, उहाँ अनुग्रहमा आउनुहुने छैन, तर हरेक अधर्मी र पापीहरूलाई न्याय गर्नको निम्ति, तिनीहरूले गरेको पापको सजाय दिन उहाँ न्याय गर्नको निम्ति क्रोधमा प्रकटित हुनुहुनेछ। ख्रीष्टमा हुनेहरूको निम्ति त्यो दिन हर्ष र उल्लासको दिन हुनेछ, किनभने सबै प्रकारको दुःख र कष्टबाट उनीहरूले छुटकारा पाई अनन्त अनन्तको निम्ति प्रभुसँग त्यो शान्तिको देशमा, त्यो अनन्तको देशमा, त्यो आनन्दको देशमा, त्यो मुक्तिको देशमा प्रवेश गर्नेछन् र ख्रीष्टसँगै राज्य गर्नेछन्। तर ख्रीष्टलाई ग्रहण नगर्ने, आफ्नो पापको पश्चाताप नगर्नेहरूको निम्ति चाहिँ त्यो दिन दुःखको दिन हुनेछ, कष्टको दिन हुनेछ, पीडाको दिन हुनेछ, शोकको दिन हुनेछ, किनभने उनीहरू चाहिँ दोस्रो मृत्युमा नरकमा अनन्तको निम्ति पर्नेछन्। त्यहाँ उनीहरूले दारा किट्नु पर्नेछ, कष्ट भोग्नु पर्नेछ। यस कारणले नै आउनुहोस्, पश्चाताप गर्नुहोस्, येशूलाई ग्रहण गर्नुहोस् र अनन्त जीवनमा प्रवेश गर्नुहोस्। यो समय तपाईको निम्ति र मेरो निम्ति आज र अहिले मात्र हो।